नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपालगञ्ज घटना उत्कर्षमा पुगेको छ। त्यहाँ हिन्दू र मुस्लिमको बीचमा दङ्गा भड्कियो भनेर एउटा भिडियो जब सार्वजनिक भयो, त्यो भिडियोले नै नेपाल तरङ्गित भएको छ। स्थिति कतिसम्म भएको छ भने कर्फ्यू लगाउनु पर्ने ठाउँमा नेपाल पुगेको छ। वास्तवमा त्यहाँ त्यो ढङ्गबाट हङ्गामा भएकै थिएन, तर हिन्दूवादी संस्था राष्ट्रिय स्वयंसेवक दलका एकजना सदस्य पङ्कज दासले ट्विटरमा जब एउटा भिडियो सार्वजनिक गरे, त्यसपछि त्यही भिडियोले ल्याएको तरङ्गले एकातर्फ प्रतिक्रिया र अर्कोतर्फ पुनः प्रतिक्रिया, यो दुईटा प्रतिक्रिया आज कर्फ्यूमा पुगेको छ। धरानमा यही ढङ्गको हरकत भएको थियो। त्यहाँ गाई काटेर भोज खाइयो भन्ने तस्बिर सार्वजनिक भएपछि त्यसले पुरै नेपाल हल्लिएको थियो। एक थरीले त्यसको प्रतिरोधमा जुलुस निकालेका थिए। नेपालका अधिकांश बाबाजीहरू, प्रवचकहरू त्यहाँ पुगेका थिए। उनीहरूले अति भयो, हामी सहँदैनौँ भनेर प्रदर्शन गरेका थिए। धरान रोड मात्र होइन, इटरीसम्म त्यो प्रदर्शन भएको थियो। विषय कहाँ पुगेर टुङ्ग्यो भने त्यो अर्कै दृश्य थियो। 5-7 वर्ष अगाडिको सामुदायिक वनका महिलाहरूले चितवनमा खाएको भोजको तस्बिरको दुरुपयोग भयो भनेर जब तथ्य सार्वजनिक भयो, विषयान्तर भयो, विषय सेलाएर गयो। यो नेपालगञ्जको घटना पनि त्यस्तै प्रकृतिको हुन पुगेको छ। घटना 12 साल अगाडिको रहेछ। कुनै पुरानो फुटेजलाई प्रयोग गरेर, एडिट गरेर सार्वजनिक गरिएपछि त्यसले ल्याएको तरङ्गले आज नेपालका सबै राजनीतिक दलहरू धार्मिक सहिष्णुता कायम गरौँ भन्नुपर्ने ठाउँमा पुगेका छन्। नेपालका धार्मिक सङ्घ संस्थाहरू त उद्वेलित भइसकेका थिए, तर छिट्टै राजनीतिक पार्टीहरू सक्रिय हुँदाखेरि, प्रशासनले तुरुन्तै सचेतना अपनाउँदाखेरि अप्रिय घटनामा त्यो बदलिन सकेन, त्योभन्दा अगाडि नै रोकिन पायो। त्यसले क्षति हुनबाट जोगाएको छ। वातावरण क्रमशः साम्य हुँदै गएको छ। तर एउटा त्यही दृश्य नारा लगाएको, एउटा त्यही दृश्य उत्तेजक अभिव्यक्ति दिएको, यसलाई काटकुट गरेर जोडजाड गरेर तयार पारिएको दृश्यले सबै खालका मानिसहरू उद्वेलित, आन्दोलित भएका छन्। अभियन्ताहरूलाई त के थियो र, अटेन्सन सिक गर्नु थियो। उनीहरूले विषयलाई तुरुन्तै सामाजिक सञ्जालमा चर्चाको केन्द्रमा ल्याइ नै हाले। उनीहरूलाई यसै रमाइलो उसै रमाइलो भइ नै राखेको थियो। मिडियाको पनि कमजोरी यो भयो कि उनीहरूले थोरै विश्वसनीयता गुमाएका थिए, जसले गर्दा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसको यतिसम्म दुरुपयोग र हुर्मत दिए, जसले गर्दा राज्य कमजोर भएर कर्फ्यू नै लगाउनु पर्ने ठाउँमा पुग्यो। किनभने त्यहाँ उत्तेजक नारा लागेको, त्यहाँ आन्दोलन भएको, हङ्गामा भएको, हिन्दू मुस्लिमको बीचमा यो तहको चर्चा चलेको थियो, जुन दृश्यले नै बताउँछ। सरकार संवेदनशील हुनुपर्ने छ। राज्यका कुनै पनि ठाउँमा हुने घटनाहरूको बारेमा सरकार जानकार पनि हुनुपर्दछ। खास गरी जिम्मेवार सरकार प्रोएक्टिभ हुन्छ। हाम्रो जस्तो अल्छी सुस्त सरकार रियाक्टिभ हुन्छ। रियाक्टिभ नै सही, मन्त्री परिषदको बैठक बसेर यस्ता धार्मिक अन्धताका कामहरू, कुराहरू, नाराहरू, भाषणहरू नगरौँ भनेर उसले सन्देश प्रवाह गर्यो। कुरा बुझेर गरौँ, यो पनि उसले सन्देश प्रवाह गर्यो। त्यही सन्देश प्रवाहसँगै स्थानीय सरकार जब जागरुक भयो, त्यसपछि कर्फ्यू लाग्यो। त्यसभन्दा अगाडि मन्त्री परिषदको निर्णयले यस्ता सामाजिक सञ्जालको दुरुपयोग गरेर हुने हरकतहरूलाई बन्द गरौँ भनेर अपिल गर्यो।
नेपालगञ्जमा जुन खालको एउटा विद्वेष फैलिने काम पनि भएको छ, यो लामो समयदेखि समस्या रहँदै आएको छ। यो विषयमा पनि एउटा अपिल छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रता लगायत संविधान प्रदत्त मौलिक हकको सम्मान गर्दै सामाजिक सञ्जालको बढ्दो प्रयोगलाई सकारात्मक तथा मर्यादित बनाउने सन्दर्भमा सामाजिक सञ्जाल सञ्चालक र प्रयोगकर्ताले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय एकाइबीचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा, द्वेष वा अवहेलना हुने कुनै काम कारबाही नगर्न, नगराउनु हुन एवं विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुग्ने गतिविधि नगर्न, नगराउन हुन सम्बन्धित सबैमा नेपाल सरकार हार्दिक अनुरोध गर्दछ। साथै सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन कुरा राख्ने, व्यक्तिको प्रतिष्ठा, आत्मसम्मान, गोपनीयता तथा चरित्रमा आघात पुर्याउने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने वा प्रचलित कानुन बमोजिम प्रकाशन वा प्रसारण गर्न रोक लगाएको कुरा प्रसारण वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार नैतिकताको प्रतिकूल हुने सामग्री प्रकाशन वा प्रसारण जस्ता कार्य नगर्न, नगराउन समेत नेपाल सरकार हार्दिक अपिल गर्दछ भन्ने विषयमा आज एउटा सामाजिक सञ्जालका सम्बन्धमा पनि क्याबिनेटमा अहिले गम्भीरतापूर्वक छलफल भएको छ।
नेपालमा पछिल्लो समयमा छिटपुट रूपमा होइन, बाक्लैसँग यो धार्मिक विषयले चर्चा पाउन थालेको छ। त्यसले भड्काउको रूप पनि लिन थालिराखेको छ। एक थरी मानिसहरूलाई त्यसले उत्तेजित पारिराखेको छ। अहिले पनि मानिसहरू शान्त भएका छैनन्। यसका पछाडि थुप्रै कारणहरू छन्। केवल धर्म मात्रै छैन, अध्यात्म मात्रै छैन। आध्यात्मिक मानिसहरूले आफूलाई शान्त राख्छ, विवेचना गर्छ, घटनाको परसम्म पुगेर, पछाडिसम्म पुगेर त्यसको कारण के हो र यसको स्रोत के हो अनि यसको अभिष्ट के हो भन्ने कुराको विवेचना गर्दछ। तर धर्ममा जब राजनीति घुस्दछ त्यहाँ धर्म हुँदैन, राजनीति हुन्छ। राजनीतिले जहिले पनि फन्डा खोज्दछ, उसलाई भिडमा आफूलाई हिरो देखाउनु छ, आफूलाई त्यहाँ स्थापित गर्नु छ। त्यसरी स्थापित गर्न चाहनेले जहिले पनि त्यसलाई एउटा मोड दिने गर्दछ। मोड दिने क्रममा धेरैका धेरै अभिष्टहरू हुन्छन् र त्यसले ल्याउने परिणतिहरू, परिणामहरू क्षति भइसकेपछि मात्रै थाहा हुन्छ। यो रिसको, आवेगको क्षति त्यति बेला थाहा हुन्छ जब त्यसले परिणाम दिइसक्छ। यस कारणले यो भन्ने गरिन्छ, ऋण र रिस जब परिणाम आउँछ त्यसपछि मात्रै थाहा हुन्छ भनेर। नेपालमा अहिले धार्मिक अन्धताको वेग बग्न थालेको छ। यो वेग दक्षिणी वायुको प्रभाव हो भनेर भन्न थालिएको छ। तर त्यसो भन्दैमा नेपालभित्र कुनै पनि त्यस्ता गतिविधि, खास गरी बहुसंख्यक सनातन हिन्दू धर्मावलम्बीहरूलाई चोट पुग्ने कुनै काम भएकै छैनन्। यो अलग्गै बहसको विवेचनाको विषय छ। तर बहुसंख्यक सनातन धर्म मान्नेहरू हाम्रो आस्थामाथि चोट लागेको छ भनिराखेका छन्। चोट कसरी लागेको छ यो राज्यले ध्यान दिने कुरा हो। चोट कसरी लागेको छ यो विश्वविद्यालयहरूले व्यापक मात्रामा रिसर्च, शोध, अनुसन्धान गरेर पत्ता लगाउने कुरा हो। समाजको धार कता बग्दैछ यसकारण अध्ययन गर्न, शोध गर्न, रिसर्च गर्न जरुरी छ। तर नेपालमा रिसर्च नै हुँदैन, सबैभन्दा डरलाग्दो पक्ष यही हो। बरु संसदमा सांसदहरूले आवाज चाहिँ उठाएका छन्, यो काम ठिक भएन भनेर उनीहरू यसलाई समन गरौँ भनेर अपिल गरिराखेका छन्। उनीहरूको अपिलले कति काम गर्छ आफ्नो ठाउँमा छ, तर एउटा अन्धवेगमा बगेको मानिसलाई रोक्नको लागि थोर बहुत मद्दत चाहिँ गरि नै राखेको हुन्छ।
विद्यमान स्थिति साना तथा मझौला उद्योग बन्द भएका छन्। औद्योगिक क्षेत्र हतोत्साही छ। घोर आर्थिक मन्दी, बेरोजगारीबाट निराश नेपाली जनता छन्। झन् त्यसमाथि पनि कालोबजारीको जगजगली रन्थनीको अवस्था छ। पश्चिम नेपालमा खाद्यान्नको अभाव सुनिएको छ, महँगी आकाशिएको छ। यो किसिमको स्थिति चाडबाडको अवस्था जुन छ त्यतातिर सरकार के हेरेर बसेको छ? गम्भीरतापूर्वक राहत कार्यक्रम ल्याओस्, एउटा कुरा त्यो। दोस्रो, गैर आवासीय नेपालीहरूको सङ्ख्या सार्क क्षेत्र जोड्दा झन्डै 70-80 लाख हुन्छ।
पुरा जनसङ्ख्याको झन्डै 27% जनसङ्ख्या नेपाली विदेशमा बस्छन्। विश्वभरि रहेका नेपालीहरूको संरक्षण, सुरक्षा, तिनका गतिविधिलाई निगरानी गर्न र सहयोग गर्न अब गैर सरकारी, गैर आवासीय सरकारी मन्त्रालय, गैर सरकारी मन्त्रालय एनआरएन गभर्मेन्ट, जसमा सार्क पनि।
सबैले भन्दै आएको कुरा हो, नेपालमा छिमेकी र शक्तिशाली राष्ट्रहरूले आफ्नो शक्तिको प्रयोग गरिराखेका छन्। यो नेपाल खेल मैदान भइराखेको छ भनेर यो धेरै नेताहरूले, मन्त्री भइसकेका मानिसहरूले बताउने गरेको कुरा हो। नेपाल खेल मैदान बन्यो भनेर शक्ति राष्ट्रहरूले आफ्नो बल शक्ति प्रदर्शन गर्ने स्थल बन्यो भनेर नेपालको संविधान 2072 बनिरहँदाखेरि यहाँ पश्चिमा शक्ति हाबी भए र छिमेकी राष्ट्र भारत कमजोर भयो भनेर भन्ने गरिन्छ। नेपालको संविधान जारी गर्दाखेरि भारतले प्रकट गरेको असन्तुष्टि त्यसको उदाहरण हो। नेपालको संविधानलाई अहिले पनि उसले नोटिसमा राखेको छ। भाजपाले गरिरहेको शासन अर्थात् सत्ताधारी भाजपा नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छन् भनेर नेपालका केही मानिसहरू, खास गरी आफूलाई देशभक्त, राष्ट्रभक्त, राजावादी भन्नेहरूले भन्ने गरेका छन्। त्यसैको बेगमा नेपालका धार्मिक सङ्घ संस्थाहरू नेपाललाई हिन्दू राज्य निर्माण गर्नुपर्छ भनिरहन्छन्। यो अध्यात्म हो कि यो धर्म हो कि राजनीति हो, सबैले बुझिसकेका छन्। जब धर्ममा राजनीति हुन्छ अथवा धर्ममा राजनीति घुलन हुन्छ, त्यो विष बन्दछ, त्यो बाघको सवारी हुन्छ। बाघको सवारी कति कठिन हुन्छ भन्नै परेन। अहिले पश्चिमाहरू यही संविधान टिकाउन चाहने, भारत यो संविधान च्यातचुत पार्न चाहने, काठमाडौँका सडकका एलिटहरूले बुझेको कुरा यति नै रहेको छ। अनि यो नारा, यो जुलुस, अनि हामी यसरी सहँदैनौँ भन्दै गरिएको प्रवचन चाहिँ के हो नि, यो प्रश्न छ। तर नेताहरू शक्ति राष्ट्रहरूको दौड प्रारम्भ भएको छ बताउन थालेका छन्।
नेपालको परराष्ट्र नीति छैन भने पनि हुन्छ। सरकारले देश देशहरूसँग गरिराखेको सम्बन्ध भनेको त आफ्नो सत्ता कसरी टिकाउने र त्यसमाथि पनि खनालजीले चाहिँ अघि भन्नुभयो यस्तो घिनलाग्दो कि एउटा देशसँग लिने सहयोग, त्यो पनि ऋण सहयोग पनि कमिसनसँग, पार्टीको व्यक्तिको लाभसँग गाँसेर लिने गरेपछि त्यो देशसँगको सम्बन्ध कस्तो हुन्छ होला, त्यो देशले हेर्ने दृष्टिकोण कस्तो हुन्छ होला यो देशमा, अहिले त्यो तहमा पुगेको छ। र अहिले विश्व राजनीतिमा आएको बदलाव र अहिले जुन भूराजनीतिक परिस्थितिमा नेपाल छ, यो अहिले सामान्य अवस्थामा छैन। हामी सामान्य अवस्थामा छैनौँ। अहिले सत्तारूढ पार्टी र यो देशको खास गरी मुख्य पार्टीहरूको विदेश सम्बन्ध भनेकै सत्ता केन्द्रित सम्बन्ध भएको र सत्ताका लागि जे पनि सम्झौता गर्ने र विदेशीहरूको साथ समर्थन भएन भने चुनाव जित्न सकिँदैन, चुनाव जितियो भने पनि सरकारमा पुग्न सकिँदैन, सरकारमा पुगिहालियो भने पनि टिक्न सकिँदैन भन्ने जुन मान्यता छ र त्यो अनुसारको क्रियाकलापहरू भइराखेको छ, त्यसले एउटा गम्भीर परिस्थिति निम्त्याइराखेको छ। अहिले सोझो भाषामा भन्ने हो भने नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भएको छ र हाम्रो सत्तापक्षीय कमजोरीको कारण कुनै पनि बेला त्यो प्रतिस्पर्धाको शिकार नेपाल बन्न सक्ने खतरा छ। त्यसैले अहिले नेपाल जस्तो देशले शक्ति राष्ट्रहरू र अन्य सबै विश्व समुदायसँग आफ्नो सम्बन्धको बारेमा ठोस अवधारणा बनाउन जरुरी छ। कुनै शक्ति राष्ट्रको नजिक र टाढा भन्दा पनि सायद रमेशनाथ पाण्डेले एउटा अवधारणा चाहिँ दिनुभएको थियो कि समदूरीको सम्बन्ध होइन, समनिकटताको सम्बन्ध भनेको सबैसँग नजिकको सम्बन्ध बनाउने र जुन हामी भूपरिस्थितिका बीचमा छौँ त्यसको लाभ लिने र एउटा पार्टीको होइन, देशको हाम्रो ठोस परराष्ट्र नीति हुनुपर्छ। यो सबैले बुझिने, सबैले देखिने सम्बन्ध हुनु पर्यो र यस्तो सम्बन्ध हुनु पर्यो, यस्तो नीति हुनु पर्यो। यो असंलग्नता पञ्चशीलमा आधारित हुनु पर्यो र नेपाल कुनै देशसँग नजिक र टाढा भन्दा पनि सबैसँग बराबरीको सम्बन्ध राख्छ र हामीले कुनै पनि देशसँग लिने सहयोग र कुनै पनि देशसँग राख्ने सम्बन्धका कारण अर्को देशलाई कुनै पनि असर पर्दैन र कुनै पनि छिमेकीलाई अर्को छिमेकीसँगको सम्बन्ध अथवा अर्को देशसँगको सम्बन्धको कारण फरक पर्दैन भन्ने कुराको ग्यारेन्टी हामीले प्रदान गर्छौँ।
साँच्चीकै नेपालमा शक्ति राष्ट्रहरूको दौड प्रतिस्पर्धा चलेको हो भने यो संविधानको आयुको बारेमा अब प्रश्न उठ्न सक्दछ। नेपालमा संविधानप्रति, प्रणालीप्रति, राजनीतिक दल र नेताहरूप्रति एउटा वितृष्णा देखिएको छ। तर दलीय व्यवस्थाभन्दा पर गएर अर्को कुन व्यवस्थाको वकालत गरिएको छ त त्यसो भएदेखि यो प्रश्न गम्भीर छ, उत्तर भेटिएको छैन। दलीय व्यवस्थाभन्दा उत्तम व्यवस्था अर्को भेटिएको छैन, यो पनि ध्रुव सत्य हो। तर यहाँ केवल शासकीय स्वरूपको बारेमा बढ्ता चर्चा हुने गरेको छ। अर्थात् गणतन्त्र भएन, राष्ट्रपति भएन, राजा ल्याउँ भन्ने कुरा प्रणालीको त कुरा हो, तर प्रणालीभित्रको शासकीय स्वरूपको कुरा हो। यो कुरामा राष्ट्रिय सहमति कायम भएको खण्डमा एउटा सहमति हुन सक्छ, हुन सक्ला, तर राष्ट्रिय सहमति कायम हुने ढङ्गले नेपालमा न अन्तर्क्रिया भएको छ, न त्यो ढङ्गबाट बहस नै प्रारम्भ भएको छ। तर केवल सडकमा राजा ल्याउँ देश बचाउँ यो नारा चाहिँ लाग्ने गरेको छ। अहिलेको प्रणाली भत्कियो भने, यो संविधान च्यातियो भने, यो संविधानलाई कसै गरी पनि गलाउन सकियो भने राज संस्था र हिन्दू राज्य ल्याउन सकिन्छ भन्ने देशभक्तहरूको, राष्ट्रवादीहरूको, राज संस्थावादीहरूको धारणा देख्न सकिन्छ। तर अहिले जस्तै गरी प्रवचकहरूको, स्वामीहरूको, जोगीहरूको जुलुस निकालेर के नेपालमा राज संस्था फिर्ता हुन्छ? यो प्रश्न छ। यो प्रश्नको उत्तर धेरै नेताहरूले दिएका छन्। वामपन्थीहरूले, गैर वामपन्थीहरूले, राजावादीहरूले दिएकै छन्। धेरैको मत छ यस्तै जुलुस निकालियो अभद्र किसिमबाट, अशिष्ट ढङ्गबाट भने यसले राजावादीहरूलाई नै असर गर्छ भनेर। त्यसो भए किन यस्तो काम गरिँदैछ त? कसको मद्दतमा? यसको पछाडि को छ? यो एउटा खोजिनुपर्ने विषय भएको छ। तर नेताहरू भनिरहेका छन् आरएसएसको फन्डिङमा काम हुन थालेको छ भनेर।
हिजो जनकपुरमा समातिएको एउटा आचार्यलाई यसलाई रिहा गर रिहा गर्न भन्ने ठाउँमा उनीहरू लागेका छन्।
लागेको छ।
अब उसले चाहिँ त एउटा साधु सन्त भएर गाईको काटो भनेर मान्छे काट्नुपर्छ भन्दै हिँड्नेलाई त थुन्नु पऱ्यो नि त। गाई काट्नु पनि बेठिक हो, त्यो त राष्ट्रिय जनावर काट्नु त बेठिक हो कानुन अनुसार, झन् मान्छे काट्नु त त्योभन्दा झन् बेठिक हो नि त, बेठिक हो।
त्यो त महाबेटीको हो नि, हुँदै भएन त्यो त।
अब यस्तो गर्ने मान्छेलाई राप्रपाले वक्तव्य दिएर उसले भन्छ केही गर्छ निर्दोष मान्छे भन्ने हो। त्यो त्यही त्यो आचार्यको के श्रीनिवास भन्नेको अरू भन्ने थिएन।
हो,
हिन्दू धर्म यस्तो हो, यसरी हामीले चाहिँ होइन, हिन्दू धर्म हामी कसैलाई भेदभाव गर्दैनौँ, हामी छुवाछुत गर्दैनौँ, हामी ठगठाग गर्दैनौँ, हामीले शोषण उत्पीडन गर्दैनौँ, सबैलाई बराबर बनाउँछौँ, हाम्रो हिन्दू धर्मलाई अब सेवाको धर्म बनाउँछौँ, हिजो जे जति गल्ती कमजोरी भए पनि भयो भयो ल माफ दिनुहोस्, अब हामी यस्तो गर्छौँ भनेर आउनुपर्ने हो कि त श्रीनिवासले अब फेरि तरबार लिएर उसको राजा आयो भने त तपाईँ हाम्रो पनि त जीवन सुरक्षित छैन नि त, छ भन्नुहोस् त।
मतलब यो
उसले चाहिँ ल एउटा गाई मारो भनेर मान्छे मार्ने चाहिँ आह्वान गर्दै हिँड्छ। अब यस्तोलाई राप्रपाले चाहिँ वक्तव्य दिँदै एउटा छोड भनेर हिँड्छ। यिनीहरूसँग केही राजनीति छ? यस्तो मान्छे कसरी विकल्प हुन सक्छन् यस्ता पार्टीहरू?
मतलब
उनीहरू बिना राजनीतिक विहीन हुन् क्या यिनीहरू,
यो त विचारविहीनताको।
विचारविहीन। अब यिनीहरू जति गरे पनि अब यो के भने भारतको मद्दतले हिन्दू धर्म ल्याएपछि अनि राजा पनि आउँछ भन्ने मूर्ख सोचाइमा छन् अथवा भारतको दलाली गर्ने सोचाइमा छन्। यी दुईवटा मध्ये के हो उहाँहरूले नै रोज्ने हो। मूर्ख भन्ने रोज्नुहुन्छ कि दलाल भनेर रोज्नुहुन्छ, होइन?
तर नेपाली भएर सोच्ने हो भने दुईटै कुरा गलत।
दुइटै गलत छ।
नेपालमा प्रतिस्पर्धा ठुला शक्ति राष्ट्रहरूको भइराखेको छ, यो भनिएको छ। कसैले एमसीसीलाई दोष दिन्छन्, कसैले धर्मनिरपेक्षतालाई, कतिपयले त गणतन्त्रलाई नै दिन्छन् राजै ठिक भनेर। तर यो अलग्गै राजनीतिक प्रणालीको बारेको बहस गरौँला, हुन सक्छ, सम्भव पनि छ र त्यो ढोका खुल्ला पनि छ। तर यो धार्मिक अन्धताको वेग चाहिँ नेपालमा कसरी बगिराखेको छ? यस्तो त नेपाल थिँदै थिएन। नेपालमा न हिन्दू मुस्लिमको दङ्गा थियो, न बुद्धिस्ट र क्राइस्टहरूको दङ्गा थियो, न प्राकृतिक पूजक र अन्य धर्मावलम्बीहरूको बीचमा असहमति थियो। तर यो हावा कसरी बगिराखेको छ? यो हावा किन यसरी तीव्र गतिमा बगिराखेको छ? जति जति सन् 2024 को नजिक नेपाल पुगिराखेको छ, नेपालमा सीमावर्ती जिल्लाहरूमा यस्ता प्रकृतिका अन्धवेग हावा चलिराखेको छ। कारण किन? धेरै मानिसहरू भन्छन् भारतमा चुनाव हुँदैछ, त्यो चुनावको प्रभाव नेपालसम्म आइपुगेको छ भनेर। नेपाललाई हिन्दू राष्ट्र निर्माण गराउन सकियो भने त्यसको प्रभाव भाजपालाई भारतमा पर्छ भन्ने उनीहरूलाई लागेको छ र यही व्याख्या विश्लेषण नेपालमा चलिराखेको छ। नेपालकै सनातन धर्म मान्नेहरूको यसमा मत मिल्दछ। उनीहरू नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भनिराखेका छन्, त्यसकारणले उताको सहयोग यता आइराखेको छ यस्तो भन्ने गरिन्छ। तर नेपालीहरू बहुसंख्यक सनातन धर्म मान्नेहरू छन्, उनीहरूकै स्वयंकै चाहना पनि नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने छ। यो कुरालाई नकार्न सकिँदैन। तर कुन तरिकाबाट, कुन बाटोबाट हिँड्ने कसरी, मुद्दाको उठान गर्ने कसरी, त्यसलाई एउटा परिपक्व ढङ्गबाट समाधान निकाल्ने कसरी, यो तहबाट बहस नगरिकन केवल बाबाजीहरू, स्वामीजीहरू अनि जोगीहरू सडकमा निक्लिएर कसरी नेपाल हिन्दू राष्ट्र होला त? ठुलो जनमत बोकेका नेपालका राजनीतिक पार्टीहरू जबसम्म तयार हुँदैनन्, के यो सम्भव होला? यतातर्फ किन हाम्रा पार्टीहरू, यहाँका सचेत व्यक्तिहरू, धार्मिक सङ्घ संस्थाहरू किन सोचिराखेका छैनन्? के यसैले बनाउँछ जनमत? यो प्रश्न छ। तर यसरी जनमत बन्दैन भन्ने कुराको उत्तर पनि प्रश्न छ। जनमत यसरी बन्दैन भने यसले गर्छ के त? यसले केवल विष मात्रै घोल्दछ। समुद्र मन्थन गर्दा अमृत मात्र आएको थिएन, कालकुट विष पनि आएको थियो। यो कालकुट विषले कुन तहसम्मको असर गर्थ्यो या गर्न सक्थ्यो सबैले थाहा छ। नेपालको आजको स्थिति यस्तै डरलाग्दो सङ्कटग्रस्त छ, तर राजनीतिक नेतृत्व चाहिँ शून्य चेत प्राय भएर मस्त राम भएर बसेको छ। यसले लगाउने आगो कुन तहको हुनेछ, यसले पुर्याउने क्षति कुन तहको हुनेछ, यो डढेलोले कस कसलाई सकाउनेछ, आजैबाट विवेचना प्रारम्भ गरौँ। कार्यक्रम अहिलेको लागि यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।